म यस्तो हेन्सी भएर कहाँ जाँदैछु भन्नु होला। आज मेरो बिहा छ, त्यही भएर बिहामा जाँदै। ए कहाँ, मेरो त गर्लफ्रेन्ड छैन, कसरी बिहा हुन्छ त मेरो। आज हाम्रो दाइको एउटा दाइको दुईटा दाइको बिहा छ, त्यही दाइको बिहामा जाँदैछु। त्यो दाइ थारू दाइ हो, त्यही भएर मजा आउँछ नि त, त्यही भएर। म फेरि बसमा जान्न, बाइकमा जान्छु, त्यही भएर बाइकमा जानु लागेको। बाइकमा जाँदा यस्तो चिसो भयो, यस्तो जाडो भयो कि
बढी जाडो भयो, बढी हावा ल्याएन। यो मास्क लगाएको, त्यो मास्क नै खसेको खसेको गरेर त्यो हावाले गर्दा बढी हावा लगाएर बाइकमा हिँडेपछि त हावा लाग्छ। मेरो लागि माछा रहेछन् फ्राई गरेर खानलाई। आज फ्राई गरेर यही माछा पकाएर खाने भनेको, तर फेरि थारूको फेरि यो फेरि चलन रहेछ कि यस्तै बोक्ने। म त मेरो लागि होला भनेर खुसी भएको त होइन रहेछ मेरो लागि। हाम्रो एउटा दुला दाइ यहाँ हुनुहुन्छ, अनि एउटा दुला दाइ यहाँ हुनुहुन्छ। दुई दुला दाइलाई यसरी बोक्ने रहेछन् कि अब थारूको चलनमा यस्तो रहेछ। जे होस् मजै आउँछ। जे होस् दुईवटा दुलालाई दुईवटा कार सजाएका छन्, दुईवटा दुलाहा नि त दुईवटा कार सजाएका छन्। यहाँ फेरि सबै डान्सिङ बाइक छन्। अब डान्सिङ कार सुन्नुभयो होला, यो डान्सिङ बाइक हुन्, सबै डान्स गरिरहन् बाइकले, बाइकलाई डान्सिङ गराइरहन्।
जे होस् मजा चाहिँ आउँछ है बाइकलाई डान्सिङ गर्न, यस्तो मजा आउँछ कि कुरै छोड्नु क्या। यहाँ फेरि नागिन डान्स चलिरहेछ, दुईवटा नागिन एउटा नाग भएर डान्स गरिरहन्। अब म जाम भनेको फेरि नागले डस्ला भनेर म फेरि गएन। जे होस् मजा आछ। मैले फ्राई गरेर खाने माछा यहाँ रहेछ, अहिले यहाँ छ माछा। हामी त जन्ती पनि जाने बित्तिकै त भोक लाग्छ, भोक लागेपछि अब खाना खान जान लाग्यो, खाना खाइयो। अब खानामा फेरि यही छ मासु, ब्रोइलरको मासु झोल भएको, त्यही पनि पिरो, रोस्ट सोस्ट त केही छैन, सिर्फ मासु छ, भात छ, त्यही हो। अब खाना सुरु गरेँ। थारूको बिहामा जन्ती गएको, यो मासु धेरै पिरो भएर खानै सकिएन, तैपनि अब खाम खाम भनेको खानै सकिएन, खानै धेरै पिरो भएर हामीले यो मासु सासु फाल्यौँ, त्यही मासु भात फालेर गयौँ। अब आजको मिनी भ्लग यति हो, हजुरलाई कस्तो लाग्छ भन्नुहोला। Bye bye, Tata.